सबै ठाउँमा सबै कुरा देख्नुहुने र जान्ने परमेश्वर हुनुहुन्छ। उहाँको महिमाको धन सम्पत्तिबाट हाम्रो खाँचोहरू पुरा गर्नुहुन्छ। फेरि विचारको 19ले यही भन्छ होइन, किनकि हाम्रो खाँचोहरू कसरी कसरी प्रभुले हामीलाई दिनुहुन्छ, किनकि परमेश्वर जान्नुहुन्छ आफ्ना छोराछोरीको वास्ता फिक्री गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो शरीरको, हामी शरीरको आमा बाबु भएर त आफ्ना छोराछोरीको वास्ता गर्नुहुन्छ। हाम्रो स्वर्गको पिताले झन् हाम्रो आफ्ना छोराछोरीले कति व्रत गरेर के अरे वास्ता गर्नुहुन्छ अनि आशिष दिनुहुन्छ होइन। हामीले वचनमा पनि पाउँछौँ। प्रभुलाई धन्यवाद छ। अनि अरू कोही हुनुहुन्छ?
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
यो 4 महिना जति लकडाउन भयो, अनि दुःख त छ तर जीवनमा, तर पनि परमेश्वरसँग नजिक हुनलाई अनि बाइबलहरू अध्ययन गर्नलाई अनि समय चाहिँ परमेश्वरले दिनुभएको अनि म धेरै खुसी छु।
हालेलुया,
मलाई जस अवस्थामा अप्ठ्यारो भए तापनि जीवनमा चाहिँ धेरै आनन्द आएको छ अनि यो चाहिँ म धेरै महसुस गरेको छु। अनि आज मैले कतिवटा प्रार्थनाहरू गर्दाखेरि त्यो प्रार्थनाहरूको पनि उत्तर आएको छ। जसरी वचनमा भनेको छ, धर्मीजनहरूको चाहिँ प्रार्थनाको उत्तर आउँछ भनेर आज साँच्चै नै मेरो जीवनमा चाहिँ उत्तरहरू आएको छ।
हालेलुया, प्रभुलाई महिमा।
अनि जसरी म परमेश्वरको नजिकहरू जाँदछु, अहिले चाहिँ मलाई कस्तो कतिचोटि मैले परमेश्वरको आवाजहरू पनि सुनेको छु। अनि जस्तै मभन्दा जान्ने अग्रजन पास्टर बुवाहरूलाई अनि म सोध्छु, म कसरी यदि शैतानको आवाज हो कि त परमेश्वरको आवाज हो मैले बुझ्न सकिनँ। बुवा कसरी मैले यसरी बुझ्नु भन्दाखेरि मेरो अग्रजनहरूले चाहिँ सोध प्रार्थना गरेर। अनि कतिचोटि चाहिँ म त्यो देख्दाखेरि कहिले यस्तो कालो सिनहरू आउँदा म एकदम डराउँछु। अनि त्यो बेला चाहिँ म आत्तिएर आँखा खोलेर हेर्छु अनि केही पनि हुँदैन। अनि जब उज्यालो सिन आउँछ अनि त्यतिखेर चाहिँ म एकदमै खुसी हुन्छु। कतिचोटि म मेरो रुममा पनि अनि मैले धेरै प्रार्थना गरेको थिएँ। अनि मैले सबैजनाले स्वर्गीय दूत देख्छ, यीशुलाई देख्छ, अनि म चाहिँ किन देख्दिनँ त प्रभु, म तृष्णा गर्छु, म देख्न चाहन्छु भनेर मैले धेरै प्रार्थना गरेको थिएँ। अनि आज साँच्चै मैले मेरो मण्डलीमा आएको चाहिँ मैले देखेको थिएँ। अनि त्यहाँदेखि म एकदमै खुसी छु। अनि कतिचोटि चाहिँ हामी परमेश्वरको नजर चाहिँ यस्तो चम्किलो भएको कारणले अनि देख्न सकिँदैन रहेछ, एकदम देख्नलाई जसरी मोसाले पनि होइन गर्नुभएको छ, त्यस्तै गाह्रो भएको थियो।
हालेलुया,
अनि मैले त्यो लखपटाहरू चाहिँ एकदमै मेरो अहिले पनि मलाई याद छ। त्यो गेटदेखि नै म जहिले घरमा आएपछि मलाई एकदमै आनन्द आउँछ। परमेश्वर त त्यो गेटबाट नै सबै हलभित्र पस्नुभएको छ अनि हामीसँग हुनुहुन्छ भनेर म विश्वास गर्छु। अब त्यही हो, शरीरले पैसा रुपियाँले त धेरै गाह्रो छ, मलाई मात्रै होइन तपाईँहरू सबैलाई होला। तर पनि परमेश्वरको आनन्द भयो भने चाहिँ पैसा रुपियाँतिर चाहिँ हाम्रो ध्यान हुँदैन रहेछ। जसरी पनि जुटाउनु हुने परमेश्वर, जसरी एलियालाई जुटाउनु भएको छ अनि हामीलाई पनि जुटाउनुहुन्छ भनेर म एकदमै 4 महिना भयो समथिङ, तर पनि मलाई त्यस्तो महसुस भएन।
हालेलुया, जियो प्रभु, धन्यवाद।
यो महसुस नहुनु चाहिँ म परमेश्वरसँग नजिक गएको कारणले चाहिँ म आनन्दी भएँ भनेर म यही बाँड्न चाहन्छु। सबैजनालाई जय मसीह।
जय मसीह। उहाँ दिदीलाई पनि धेरै धन्यवाद अनि प्रभुलाई महिमा होस्। हामी ताली बजाएर उहाँ दिदीहरू दुवैजनाले उहाँलाई परमेश्वरले दिनुभएको आशिषबारे हामीलाई पनि आशिषित तुल्याउनु भयो अनि प्रभुलाई महिमा होस्। दिदीहरूलाई धेरै धन्यवाद। अझै कोही हुनुहुन्छ? नत्र हामी अब आराधना कोही हुनुहुन्छ?
सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।
लगायत नेपाल पुनरुत्थान मण्डली परिवार सम्पूर्ण लगायत आदरणीय पास्टर बुवा, आमा, दिदी, दाईहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि आज मलाई हजुरहरूको प्रार्थनाले गर्दाखेरि यहाँसम्म पुग्ने सहायता गर्नुभएको छ प्रभुले। प्रभुलाई धन्यवाद सर्वप्रथम। मेरो चाहिँ के हो भने गवाही भन्दा पनि एउटा मैले देखेको हजुरहरूसँग दर्शन सेयर गर्न मिल्ने कुरा म सेयर पनि गर्छु, गर्न नमिल्ने कुरालाई म गर्न पनि सक्दिनँ होइन। प्रभुले मलाई जे भन्दै हुनुहुन्छ पवित्र आत्माले त्यो कुरालाई म सेयर गर्न चाहन्छु। मैले कतिचोटि हिजोसम्म त मलाई अगुवाई मागिराखेको थिएँ, भन छोरी भनिराख्नु भएको थियो। बेलुकादेखि मलाई त्यो तैँले सेयर गर्ने कुरा नगर भन्नुभएको थियो। अहिले प्रार्थना गर्दाखेरि मलाई पवित्र आत्माले के भन्नुभयो भने गर छोरी भनेर भन्नुभयो होइन। म हजुरहरूसँग मैले दुई शब्द बोलेको कुराले मिस्टेकली भुल गल्ती भयो भने हजुरहरूसँग क्षमा पनि माग्छु। अनि सर्वप्रथम परमेश्वरसँग म क्षमा माग्न चाहन्छु। विशेष त मलाई आज हजुरहरूको प्रार्थनाले गर्दा यहाँसम्म पुग्ने सहायता।